नमस्कार साथीहरू, आज हामी माइक्रोबायोलोजी सेक्सन अन्तर्गत विभिन्न साइन्टिस्टहरूको बारेमा अध्ययन गर्नेछौँ र माइक्रोबायोलोजी पढ्दाखेरि छुटाउनै नपर्ने नामहरू जस्तै एन्टोनी भ्यान लिवानहोक भए, त्यस्तै लुई पास्चर अनि रबर्ट कोच। यिनी तीनवटा वैज्ञानिकको माइक्रोबायोलोजी सेक्सनमा धेरै नै इम्पोर्टेन्ट छ, किनकि एन्टोनी भान लिवानहोक भन्नेले सर्वप्रथम साइन्टिस्ट होल्यान्ड देशका थिए। यिनले सिम्पल माइक्रोस्कोप इन्भेन्सन गरेका थिए, सिम्पल माइक्रोस्कोप। त्यस्तै लुइस पास्चरलाई father of microbiology पनि भनिन्छ र यिनले सर्वप्रथम रेबिज विरुद्धको भ्याक्सिन पत्ता लगाएका थिए। रेबिज भ्याक्सिन पत्ता लगाएका थिए। त्यस्तै जस्तै स्टेरिलाइजेसन टेक्निक पनि यिनले नै पत्ता लगाएका थिए। स्टेरिलाइजेसन जस्तै स्टेरिलाइजेसन टेक्निक, पास्चराइजेसन, यो रबर्ट कोचको बारेमा अहिले अध्ययन गरौँला हामी। पास्चराइजेसन विधि पनि यिनले पत्ता लगाएका थिए। सर्वप्रथम भ्याक्सिन भन्ने शब्द पनि यिनले इन्ट्रोड्युस गरेका थिए। भ्याक्सिन शब्दको इन्ट्रोड्युस प्रयोग स्टेरिलाइजेसन विधिमा जस्तै अटोक्लेभिङ भयो अनि हट एयर ओभन आदि यिनले विकास गरेका हुन्, हैन। त्यस्तै पास्चराइजेसन टेक्निक, हैन, दुधलाई कति डिग्री सेल्सियस दिएपछि दुध चाहिँ पिउन लायक अथवा ब्याक्टेरिया फ्री हुन्छ भन्ने कुरा पनि लुई पास्चरले नै पत्ता लगाएका थिए। अब हामी रबर्ट कोच भन्ने साइन्टिस्टको बारेमा अध्ययन गरौँ। रबर्ट कोच यिनलाई फादर अफ ब्याक्टेरियोलोजी, हैन, ब्याक्टेरियोलोजी पनि भनिन्छ, किनकि यिनले टिबीको ब्याक्टेरिया पत्ता लगाएका थिए, माइकोब्याक्टेरियम ट्युबरकुलोसिस पत्ता लगाएका थिए यिनले। त्यस्तै यिनले भिब्रियो कोलेरा पनि यिनले पत्ता लगाएका थिए। अनि त्यस्तै चारवटा कोच पोस्टुलेट दिएका थिए। अनि रोगहरूमा ब्याक्टेरियाको कति रोल हुन्छ भन्ने कुरा त्यसमा ब्याक्टेरियाको चारवटा पोस्टुलेट, कोचले दिएको चारवटा पोस्टुलेटमा ब्याक्टेरियाहरूको या रोग कसरी र कुन कजेटिभ एजेन्टले लगाउँछ भन्ने कुरा, हैन, एजेन्ट बिना रोगै लाग्दैन भन्ने अवधारणा यिनले दिएका थिए, हैन। मिडियामा कल्चर गर्नुपर्छ, ब्याक्टेरिया मिडियामा कल्चर गरेर डेभलप गर्न सकिन्छ, मिडियामा कल्चर गरेर उमार्न सकिन्छ भन्ने कुरा पनि यिनले पत्ता लगाएका थिए। अनि एन्थ्राक्स बेसिलस पनि यिनले पत्ता लगाएका हुन्। एन्थ्राक्स, ANTHRA, anthrax bacillus. यति कुरा जानिसकेपछि हामी अब ब्याक्टेरियल ग्रोथ कर्भमा पढ्नेछौँ। ब्याक्टेरियल ग्रोथ कर्भ, अब यसमा के हुन्छ भन्दाखेरिमा ब्याक्टेरियल ग्रोथ कर्भमा कुनै पनि मिडियामा अब एउटा मिडिया जस्तै सपोज यो एउटा मिडिया छ, यो मिडियामा कुनै पनि ब्याक्टेरियालाई इन्ट्रोड्युस गर्दाखेरि सुरुमा रिजेनेरेसन हुने भयो र पछि डिजेनेरेसनबाट यिनीहरू त्यसै मिडियामा आफैले प्रड्युस गरेको पोइजनस केमिकलहरूमा आफ्नै डेथ हुन्छ। जस्तै सुरुमा जस्तै कुनै पनि मिडियामा ब्याक्टेरिया इन्ट्रोड्युस गर्यो भनेपछिमा त्यो सुरुमा त्यसलाई एड्याप्ट हुनको लागि थोरै समय लाग्नेछ। यसमा एड्याप्ट हुनु पर्यो हैन, कस्तो छ इन्भाइरोमेन्ट सब बुझ्नु पर्यो, एड्याप्ट हुनको लागि थोरै समय लाग्छ। अनि त्यसपछि एड्याप्ट भइसकेपछि अब लग फेज, एउटा ल्याग फेज हुन्छ, एउटा लग फेज हुन्छ, चारवटा फेज हुन्छन्, स्टेसनरी र डिक्लाइन, चारवटा फेज हुन्छन् हैन। Lag phase, log phase, stationary phase, decline phase, चारवटा फेज हुन्छ। जस्तै कुनै पनि मिडियामा हामीले कुनै जस्तै टिबी ब्याक्टेरियालाई इन्ट्रोड्युस गरायौँ भनेपछिमा सुरुमा यसलाई एड्याप्ट हुनलाई अलिकति समय लिन्छ, त्यसपछि म्याक्सिमम ग्रोथ हुन्छ र म्याक्सिमम ग्रोथ भइसकेपछि एउटा फेज यस्तो आउँछ कि त्योभन्दा माथि ब्याक्टेरिया त्योमा मल्टिप्लाई गर्न सक्दैन र इभेन्चुअली त्यसमा भएको खाना मतलब न्युट्रिएन्ट मटेरियलहरू कमी भएर तिनीहरू मर्छन्, डिक्लाइन फेजमा पुग्छन् हैन। जस्तै अब कर्भ हेरौँ, यस्तो हुन्छ हैन, सुरुवातमा यस्तो कर्भ, एक्स एक्सिस why axis हैन। जस्तै सुरुवाती अवस्थामा हैन हामीले यो समयमा, यति समयमा हामीले ब्याक्टेरियालाई एउटा मिडियामा इन्ट्रोड्युस गरायौँ हैन। सुरुमा यो बिस्तारै ग्रोथ हुँदैन कि बिस्तारै बिस्तारै योमा एड्याप्ट हुन्छ हैन, मल्टिप्लाई हुँदैन। त्यसपछि एउटा अवस्था यस्तो आउँछ, त्यसपछि लग फेजमा यो म्याक्सिमम ग्रोथ हुन्छ, त्यसपछि स्टेसनरी फेजमा त्यति ग्रोथ हुँदैन, त्यही मिडियामा जति छन् त्यति नै रहन्छ। र त्यसपछि जब पोइजनस मेटेरियलहरू त्यसमा आफैले प्रड्युस गरेको केमिकल हुन्छन्, त्यसको कारण आफै मर्दै जान्छन् र त्यसपछि यो कर्भ डाउन हुन्छ। सुरुवाती फेजमा ल्याग फेज भनेको यो हो। अनि ल्याग फेजमा के हुन्छ भन्दाखेरिमा ब्याक्टेरियालाई त्यो मिडियामा, यो मिडियामा एड्याप्ट हुन अलिकति समय लाग्छ र यो समयमा एड्याप्ट भइसकेपछि त्यसपछि म्याक्सिमम ग्रोथ हुन्छ, यसलाई ल्याग फेज भनिन्छ, ल्याग फेज। अनि जब यसमा म्याक्सिमम ग्रोथ भयो, मतलब म्याक्सिमम एड्याप्ट भयो, सरी एड्याप्ट भइसकेपछि त्यसपछि म्याक्सिमम ग्रोथ हुन्छ, किनकि त्यो इन्भाइरोमेन्टमा त्यो एड्याप्ट भइसकेपछि त्यसपछि त्यसमा भएको न्युट्रिएन्टहरू कन्ज्युम गर्न थाल्छ र म्याक्सिमम ग्रोथ हुन्छ, मल्टिप्लिकेसन हुन्छ र जतिसम्म रिप्रोड्युस गर्न सक्छ गर्छ हैन लग फेजमा। यो लग फेज भयो जसमा multiplication at its climax, multiplication maximum हुन्छ। र त्यसपछि एउटा यस्तो अवस्था आउँछ कि त्यो मिडियामा, यस्तो मिडियामा हैन, कल्चर मिडियामा या कुनै पनि मिडियामा हैन, होस्टमा यस्तो अवस्था आउँछ कि त्यसमा अब न्युट्रिएन्ट मेटेरियल एकदम लिमिटेड हुन्छ र ब्याक्टेरिया ग्रोथ एकदम क्लाइमेक्समा टपमा भइसकेपछि अब खाना त त्यति नै छ हैन, खाना जति छ त्यति छ। अब त्यसमा ब्याक्टेरिया के गर्नु पर्यो, ब्याक्टेरिया बढ्नु त बढ्ने, तर कसरी बढ्ने, त्यसमा खाना नै छैन भनेपछिमा स्टेसनरी, अब योभन्दा बढी बढ्नेवाला छैनन्, किनकि यसमा अब न्युट्रिएन्टभन्दा बढी केमिकल सबस्टान्स हुन्छन् र जसले कारण ब्याक्टेरियाहरू सेल्फ डेथ हुन्छन् हैन, त्यसमा मर्छन् केमिकलको कारण। त्यसपछि ब्याक्टेरियाहरू यसरी डाउनमा गएर डिक्लाइन फेजमा हैन मर्दै मर्दै जान्छन् र यसमा सकिन्छन्। यसलाई ब्याक्टेरियल कर्भ भन्छ हैन। अब यसमा हामीहरूले विशेष बुझ्नुपर्ने कुरा दुईटा, जस्तै यो ल्याग फेजमा त ब्याक्टेरिया स्टेबल नै भइहाल्यो, ब्याक्टेरियाको म्याक्सिमम ग्रोथ हैन कि कुन फेजमा हुन्छ भनेपछिमा लग फेजमा maximum growth of bacteria is seen in log phase हैन, लग फेजमा म्याक्सिमम ग्रोथ हुन्छ र यो फेजमा, यो लग फेजमा एन्टिबायोटिक सेन्सिटिभिटी टेस्ट पनि गर्न सकिन्छ है। इम्पोर्टेन्ट कुरा, भेरी इम्पोर्टेन्ट भिभिआई। लग फेजमा एन्टिबायोटिक सेन्सिटिभिटी टेस्ट गरिन्छ। Sensitivity test, antibiotic sensitivity test कुन फेजमा गरिन्छ भनेर दियो भने त्यसमा हामीहरू लग फेज भन्नेछौँ। त्यस्तै स्टेसनरी फेज है, एकचोटि स्टेसनरी फेज भनेको यो फेज होइन जसमा ब्याक्टेरिया ग्रोथ हुँदैन अनि त्यो मिडियामा अलि बढी केमिकल प्रोडक्सन होइन, पोइजनस केमिकलहरू प्रोड्युस हुँदाखेरि के हुन्छ भन्दाखेरि त्यसमा अब ब्याक्टेरियाहरू स्पोरमा चेन्ज हुन्छन् होइन, स्पोरुलेसन स्पोरमा परिणत हुन्छन्। फेभरेबल क्लाइमेट पायो भने फेरि मल्टिप्लाई गर्नेछन्, तर अहिले इनएक्टिभ भयो होइन। स्पोरुलेसन भनेको यसमा ब्याक्टेरियाहरू इनएक्टिभ फर्ममा जान्छन्। अनफेभरेबल कन्डिसनमा ब्याक्टेरियाहरू इनएक्टिभ हुन्छन् र जसै अब तिनको लागि फेभरेबल क्लाइमेट फेरि आयो होइन, इन्भाइरोमेन्ट बन्यो भनेपछिमा फेरि यिनीहरू स्पोरबाट केमा चेन्ज हुन्छन्? भेजिटेटिभ फर्ममा चेन्ज हुन्छन्, भेजिटेटिभ फर्ममा चेन्ज हुन्छन् फेभरेबल क्लाइमेट आए मात्र है फेरि। त्यही भएर sporulation takes place in stationary phase, important, STIONAR stationary phase. Sporulation takes place in कुन फेजमा अरे? स्टेसनरी फेजमा स्पोरुलेसन हुन्छ। S is equal to S है, याद गर्नुहोस्, S is equal to S. अनि लग फेजमा चाहिँ के हुन्छ? ब्याक्टेरियाको म्याक्सिमम ग्रोथ हुन्छ र त्यसमा एन्टिबायोटिक सेन्सिटिभिटी टेस्ट गरिन्छ। यति कुरा बुझौँ है त आज। हस् त, मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला है। म यस्तै भिडियो अरू पनि ल्याउने छु।